26 दिन काठमाडौँमा बिताउनु भयो आन्दोलनमा, शिक्षकको आन्दोलनमा। अहिले चाहिँ तपाईँ घर फर्किँदै हुनुहुन्छ। घर चाहिँ कस्तो खर्च पानी सकिएर फर्किनु भयो कि अथवा स्कुलको काम सुचारू गर्न आउनुभयो कि?
रहरले भन्दा पनि बाध्यताले यत्रो दिनसम्म हामीलाई खर्च पानीको पनि एकदमै साह्रो अभाव।
सडकमा आन्दोलन गर्नुभयो, नारा लाउनुभयो, नाच्नुभयो, गाउनुभयो, गीत गाउनुभयो, कविता सुनाउनुभयो, होइन? उपलब्धि चाहिँ केही पनि भएन नि त अहिलेसम्म।
हामी अन्तिम निर्णायक आन्दोलनमा छौँ।
नमस्कार। देशभरका विद्यालय तहका शिक्षकहरू अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा छन् र यो आन्दोलनलाई आफ्ना माग पुरा गराउने निर्णायक आन्दोलनका रूपमा उनीहरूले लिएका छन्। अहिले देशभरका विद्यालयहरूको पठन पाठन ठप्प छ, भर्ना अभियान समेत प्रभावित भइरहेको अवस्था छ। चैत 20 गतेदेखि सुरु भएको आन्दोलन समाधानका लागि पटक पटक सरकारका विभिन्न तहसँग वार्ताहरू पनि भइराखेका छन्, तर निष्कर्ष निस्किएको छैन। आन्दोलनले अझै रूप उग्र लिँदै गइरहेको अवस्था छ। कतिपय शिक्षकहरू काठमाडौँबाट जिल्ला फर्कँदैछन् र कतिपय शिक्षकहरू आफ्नो जिल्लाबाट काठमाडौँ आन्दोलनलाई सघाउन गइरहेका छन्। यसै समयमा आज हामीसँग काठमाडौँको आन्दोलनमा 26 दिन सहभागी भएर गृह जिल्ला फर्कँदै गरेका बझाङको दुर्गा माध्यमिक विद्यालयका शिक्षक प्रकाश रोकाया लाइट हुनुहुन्छ। उहाँसँग हामी कुरा गर्दैछौँ। नमस्कार, स्वागत छ प्रकाशजी।
नमस्कार, धन्यवाद।
26 दिन काठमाडौँमा बिताउनु भयो आन्दोलनमा, शिक्षकको आन्दोलनमा। अहिले चाहिँ तपाईँ घर फर्किँदै हुनुहुन्छ। घर चाहिँ कस्तो खर्च पानी सकिएर फर्किनु भयो कि अथवा स्कुलको काम सुचारू गर्न आउनुभयो कि अथवा के कामले आउनुभयो?
होइन, यो स्कुल सञ्चालन हुने त यहाँ कुरो नै छैन। किन भन्दा शिक्षक महासङ्घ केन्द्रीय समितिले यत्रो ठुलो 77 जिल्लाकै शिक्षक गुरुवर्गहरूको जमात जुन काठमाडौँको राजधानीमा अहिले भेला भइराखेको छ, जुन भेला शिक्षकको न्यायका लागि मात्रै नभएर सिङ्गो राष्ट्रका न्यायका लागि, सिङ्गो विद्यार्थीका न्यायका लागि, सिङ्गो अभिभावकको न्यायका लागि र सिङ्गो यो राष्ट्रलाई समृद्धतिर लैजानुको लागि यो हाम्रो लडाइँ हो। यो लडाइँलाई हामी निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ, बढाउनेछौँ, बढाइरहेका छौँ। र यसमा तपाईँले भने जस्तै यत्रो 26औँ दिनसम्म मैले यो शिक्षकको आन्दोलनमा जसरी म सरिक भएँ, त्यो सरिक हुँदै गर्दा यत्रो दिनसम्म एउटा बौद्धिक जमात, एउटा प्राज्ञिक जमात, दिग्गज व्यक्तित्व, आफैमा एउटा बौद्धिक सर्कल शिक्षक जसले राष्ट्रलाई सही दिशातिर उन्मुख गराउँछ, जसले अँध्यारो बाटोमा लम्किनेहरूलाई उज्यालो बाटोतिर लम्काउनु अत्यन्तै भूमिका निर्वाह गर्दछ, ती शिक्षक वर्गहरूको जमात राजधानीमा हुँदै गर्दा पक्कै पनि तपाईँले भने जस्तो मैले त्यो रहरले भन्दा पनि बाध्यताले यत्रो दिनसम्म हामीलाई खर्च पानीको पनि एकदमै साह्रो अभाव, आफूले व्यक्तिगत रूपमा चाहिँ खर्च गर्नुपर्ने अवस्था र यति मात्र होइन, शारीरिक परिश्रममा पनि एकदम कठोर रूपमा अहिलेको यो एकदमै प्रचण्ड गर्मीमा हामीले खुले खुल्याम दिउँसोभरि दिनभरि भन्नुपर्छ अझै भन्दा यसलाई, त्यसरी हामीले चाहिँ आन्दोलनमा सरिक भएका थियौँ। त्यो अवस्थालाई पनि हामीले अलिअलि कष्ट त हुने नै भयो, होइन।
तर उपलब्धि त केही भएन। तपाईँ 26 दिन काठमाडौँ बसेर फेरि फर्किँदै हुनुहुन्छ। आज के लिएर आउनुभयो? 26 दिनसम्म तपाईँ सडकमा बस्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, नारा लाउनुभयो, नाच्नुभयो, गाउनुभयो, गीत गाउनुभयो, कविता सुनाउनुभयो, होइन? उपलब्धि चाहिँ केही पनि भएन नि त अहिलेसम्म। तपाईँको आन्दोलन त बेकार हुने जस्तो देखिँदैछ।
हामीले यसलाई यसरी बुझ्नुपर्छ, हामी अन्तिम निर्णायक आन्दोलनमा छौँ। यो अन्तिम आन्दोलन हो भनेर हामीले प्रस्ट्याएका छौँ, परिभाषित गरेका छौँ। किन त भन्दा यो नेपाल सरकारले अहिलेको यो अवस्थालाई खास गरी गम्भीर रूपमा हेरिनु पर्थ्यो। शिक्षकहरूको मात्र यो जमात हो भन्ने ठानेर उसले खिल्ली उडाएर, उसले चाहिँ यो टेउडी गरेर, उसले चाहिँ हेलित दृष्टिकोणले एउटा नाटकीय शैलीबाट उसले जुन किसिमले हामीभित्र हेर्ने दृष्टिकोण नेपाल सरकारको अर्थात् वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आइराखेको छ, यसका प्रति हाम्रो घोर आपत्ति हो। यो आपत्तिलाई हामी चिरफार गर्नुको लागि अर्थात् अझै भन्ने हो भने हामी सुनौलो जीवन समग्र विद्यार्थी, समग्र अभिभावक, समग्र राष्ट्रको लाई एउटा सही दिशातिर उन्मुख गराउनको लागि हाम्रो लडाइँ निरन्तर रूपमा अगाडि बढिरहनेछ र हामी थाक्ने छैनौँ। हामी चाहे शारीरिक कष्ट गर्नु परोस्।
तपाईँले यसो भनिरहँदा अदालतले पनि तपाईँहरूलाई अब स्कुल फर्किनुहोस्, पठन पाठन सुचारू गर्नुहोस् भन्ने खालको कुरा गरिसकेको छ, होइन? अब तपाईँहरू चाहिँ आन्दोलन रोक्ने मुडमा देखिनुहुन्न, तपाईँहरूको आन्दोलन चाहिँ निरन्तर छ भन्नुहुन्छ। यसले गर्दाखेरि अब विद्यार्थीहरूको पढाइ त प्रभावित छ, कतिपय ठाउँमा अभिभावकहरू पनि शिक्षक विरुद्ध अलि आक्रोशित हुन थालेका छन्।
होइन, यसमा तपाईँले अलिकति रङ बुझ्नुभएको मैले आभास गरेँ। सर्वोच्च अदालतले हामीलाई होइन, नेपाल सरकारलाई शिक्षकहरूलाई विद्यालय जाने वातावरण निर्माण गर भनेको हो। शिक्षकहरूका जायज मागहरूलाई यथोचित सम्बोधन गरेर उहाँहरूका मागहरूलाई छिटोभन्दा छिटो सम्बोधन गरेर विद्यालय फर्कने वातावरण सिर्जना गर्नु सर्वोच्च अदालतले आदेश गरेको हो। त्यस पछाडि मात्रै जब सर्वोच्च अदालतले त्यो आदेश जाहेर गर्यो, त्यो आदेश गरिसके पछाडि सरकारले कुनै पनि टेलपुच्छर लागेको हामीले आभास गरेका छौँ।
प्रधानमन्त्री आफैले पनि त पटक पटक भन्नुभएको छ, अब शिक्षकहरूले सबैजना किन काठमाडौँ आउनु पर्यो र 4-5 जना मात्रै आए भो, मसँग कुरा गरे भयो, शिक्षकका जायज माग त हामी पुरा गर्छौँ भनिसक्नु भएको छ। फेरि पनि त्यो त शिक्षकहरूले नै अटेर गरेको जस्तो भएन र?
होइन, यस्ता झुटा सम्झौताहरू, यस्ता अयास सम्झौताहरू त विगतमा थुप्रै पटक भए। आन्दोलन यो एकपटकको लागि आन्दोलन मात्र होइन नि, यो हामीले पटक पटक आन्दोलन गरेका छौँ होइन। 74मा, 76मा, 78मा, 80मा हुँदै गर्दा अहिले हामी 81देखि 82 सालको यो निरन्तर आन्दोलन हो, जसलाई यो सिंह मुलुकले राष्ट्रले मात्र होइन, अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि यसलाई चाहिँ 62-63को आन्दोलनभन्दा पनि अझै बृहत आन्दोलनको रूपमा यसलाई हेरिराखेका छन्। त्यसैले गर्दाखेरि यसलाई हामीले चान्चुने आन्दोलनको रूपमा, यसलाई चान्चुने रूपमा हेरिनु हुँदैन। सरकारले साँच्चीको भन्ने हो भने निश्चित यो शर्तमा तपाईँहरूको हामीले सम्बोधन गर्न सक्ने स्थिति छ। अर्थात् राज्यको अवस्थाले, राज्यको स्थितिले यी मागहरू तपाईँहरूका हामीले धान्न सक्ने अवस्था छ भनेर हामीले जबसम्म क्लियरफाई गर्दैनौँ, अर्थात् उसले नसकिने कुरा कतिपय कुरा होलान् रे, 100% नहुन सक्दछ हाम्रो माग सम्बोधन, त्यो हामी पनि बुझ्दछौँ। हामी आफैमा एउटा बौद्धिक जमात भएको हुनाले गर्दा त्यो कुरा हामीले पनि राम्ररी बुझ्दछौँ। कतिपय कुराहरू समय लाग्ने कुराहरू छन्, ती कुराहरूलाई संविधान संशोधन गरेर पनि गर्नुपर्ने कुराहरू देखिन्छ भने ती कुराहरूलाई तपसिल पछि हामीले त्यसलाई छलफलको मा जारी राखेर सकिने कुराहरू अर्थात् भनौँ न जायज मागहरूलाई यथोचित छिटोभन्दा छिटो यथाशीघ्र सम्बोधन गरेर विद्यालयमा फर्किने वातावरण जब सरकारले गर्थ्यो भने हामी सरासर अहिलेको अहिले हामी त्यो आन्दोलनलाई टुङ्गेर विद्यालयमा गएर सरासर हामी पठन पाठन प्रक्रियामा सरिक हुन्थ्यौँ भन्ने
तर यहाँनिर तपाईँहरूले सुरुमा शान्तिपूर्ण भनेर सुरु गरेको आन्दोलन अहिले शिक्षकहरूले ढुङ्गा हानेका फोटोहरू, तस्बिरहरू, भिडियोहरू सार्वजनिक रूपमा भाइरल भइराखेका अवस्था छन्। तपाईँहरूले आन्दोलनलाई अलि हिंसक बनाउन सुरु गर्नुभएको हो होइन नि?
होइन। यो यसलाई हामीले मिडियाबाजी, यो चाहिँ मिडियाबाजी भनेर बुझ्नुपर्छ यसलाई। यो शिक्षकले कहिले पनि, शिक्षकले यदि ढुङ्गा हान्ने भए, शिक्षकले यदि तोडफोड गर्ने भए, शिक्षकले किन त्यत्रो 25-25 दिन विद्यासम्म हान्दैन थियो होला? जब 26औँ दिन पुगिसकेको थियो शैक्षिक आन्दोलनको, शिक्षक महासङ्घले यो निर्देश गरेको थियो कि बेला बखतमा यदि कसैले पनि ढुङ्गा हान्छ, तोडफोड गर्नु खोज्छ भने त्यसको जिम्मा आफै हुनुपर्छ, अर्थात् शिक्षक महासङ्घ हुँदैन। हामी आफैमा एउटा बौद्धिक सर्कल, शिक्षक गुरुको पनि गुरुवर्गहरूले यस्तो काम अनैतिक कार्य, अमानवीय कार्य, अव्यवहारिक कार्य गर्नु हुँदैन भन्ने खालको
अनि ढुङ्गा त हानेको देखियो नि त, ढुङ्गा हानेको देखियो, पुलिससँग चाहिँ धकला धकल भएको धरपकड पनि अवस्था आएको थियो।
यो त अब कहिलेकाहीँ यो त यो यत्रो बृहत आन्दोलनमा सामान्य कुरा हुन् मित्र। यसलाई कसरी बुझ्नुपर्छ भन्दा यसलाई चाहिँ हामीले धेरै पुलिसहरूले पानीको पोहोरा फालिसके पछाडि हामीले शान्तिपूर्ण तरिकाले नारा लगाउँदै गर्दा पुलिसहरूले लाठीचार्ज गरिसके पछाडि पानीका पोहोराहरू फालिसके पछाडि बल्ल हामीले आत्मसुरक्षाको लागि पनि अलिकति मात्रै केही घोचला घोचाल धक्कला धकाल मात्र सम्मको मात्रै स्थिति सिर्जना भएको हो। त्यत्रो साह्रो चाहिँ हामीले त्यो किन भन्दा हामीले त्यो गोली प्रहार गरेको, ढुङ्गामुढै प्रहार गरेको कुनै प्रहरीलाई ल तपाईँ एउटा मात्र देखाउनुहोस् त, कुनै प्रहरीलाई घाइते गरेको तपाईँले देख्नु भएको छ? कुनै प्रहरीलाई हामीले ज्यानै लिएको तपाईँले देख्नु भएको छ? बरु हाम्रो साथी थुप्रै साथीहरू लाठी चार्जबाट, पानीको पोहोराबाट, यतिसम्म कि पत्रकार मित्र, एउटा लेडिज पत्रकार मित्र हुनुहुन्थ्यो तपाईँहरूको स्टाफ, उहाँको त दुईटै आँखा अब सायद मलाई लाग्छ उहाँको आँखाले काम गर्दैन होला, त्यतिसम्मको चाहिँ उहाँहरू राज्य पक्षबाट प्रहार भएको छ। त्यो प्रहारको हामी घोर भर्सना गर्न चाहन्छौँ, घोर निन्दा गर्न चाहन्छौँ, आपत प्रकट गर्न चाहन्छौँ। त्यसैले राज्यले यसरी शैक्षिक एउटा शिक्षक गुरुहरूमाथि यो प्रहार गरिनु अर्थात् अनायासै अनुचित तरिकाले यसरी प्रहार गरिनु यो राम्रो होइन, अर्थात् दमन गर्नु यो राम्रो कुरा बिल्कुल पनि होइन।
अब तपाईँ काठमाडौँबाट सन्देश पनि लिएर आउनु भएको छ होला, बझाङका विद्यार्थीले अब कहिले भर्ना गर्ने, कहिले पढाउने, कहिलेदेखि स्कुल खुल्छ त्यो भनिदिनु न।
यो त स्वाभाविक रूपमा विद्यार्थी भाइ बहिनीहरूले मलाई व्यक्तिगत रूपमा पनि र मेरो विद्यालयका प्रोफेसरलाई पनि उहाँले पटक पटक र अन्य स्टाफजीहरूलाई पनि सोधिराख्नु भएको छ, सर हाम्रो कक्षा 12 को इक्जाम हुन्छ कि हुँदैन, भर्ना अभियान कहिलेदेखि सुरु हुन्छ सर, आन्दोलनको रूप कस्तो भयो सर, के हुने हो सर, भन्ने खालका जिज्ञासाहरू, प्रश्नहरू उनीहरूले गरिराखेकै छन्। हामीले त्यसको जवाफ दिँदै गर्दा ठिक छ, तपाईँहरू ढुक्क हुनुहोस्, तयारी अवस्थामा बसिराख्नुहोस्, यो एउटा हाम्रो बाध्यता हो, रहर होइन। तपाईँहरूका प्रति हामी निकै चिन्तित छौँ, निकै गम्भीर छौँ, यसमा हाम्रो कुनै कमजोरी छैन। यो राज्यले जबसम्म तपाईँ हामीलाई अन्याय गरिराख्दछ त्यतिसम्म हाम्रो आन्दोलन जारी नै रहन्छ। अब आन्दोलनमा हामीले त यति पनि भनेका छौँ, अब आन्दोलनमा यो एउटा शिक्षकको मात्रै सीमित आन्दोलन नभएर विद्यार्थीको अभिभावकको पनि आन्दोलन हो। तसर्थ तपाईँहरूले, अभिभावकहरूले पनि विद्यार्थीहरूले पनि अब चाहिँ आन्दोलनमा उत्रिनुपर्छ भन्ने खालको चाहिँ हामीले
तर अहिलेसम्म त विद्यार्थीबाट अभिभावकबाट साथ त पाउनु भएको छैन नि त, उहाँहरूको पाउनुभयो त आन्दोलनमा ऐक्यबद्धता?
गरेका छौँ। होइन, अस्ति मात्रै तपाईँले सानो नानी 4 कक्षामा कि 5 कक्षामा कति पढ्ने नानीको इन्टरभ्यू सुन्नु भएन? तपाईँको त्यो काठमाडौँकै माइती घरमण्डलमा जहाँ हामी आन्दोलन गरिराखेका छौँ, त्यो खुला सडकबाट उहाँले हाम्रो पढाइलाई गुणस्तरीय बनाउनुको लागि, हाम्रो शिक्षालाई क्वालिटी बनाउनुको लागि, राष्ट्रलाई समृद्धितिर लैजानुको लागि राज्यले छिटोभन्दा छिटो हाम्रा सरहरूको मागहरूलाई सम्बोधन गरिनुपर्छ, नभए हामी पनि रोडमा उत्रिन्छौँ भन्ने खालका च्यालेन्ज दिनुभएको थियो।
तर यहीँनिर त अब शिक्षकहरूले पनि आफ्ना बच्चाहरूलाई चाहिँ निजी स्कुलमा पठाउने, सरकारी स्कुल चाहिँ बन्द गरेको भन्ने आरोप पनि लाग्ने गरेको छ। शिक्षकहरूबाट पनि कतिपय कमी कमजोरीहरू छ, सरकारको मात्रै त छैन नि त, होइन र?
यो अधिकांश मिडियाले, अधिकांश पत्रकार मित्रहरूले सोधिने क्वेसन हो। यसमा केही कुराहरू अब 100% राइट चाहिँ होइन, केही कुराहरू हुनसक्छ अक्कल झुक्कल, केही केही साथीहरूको अब शिक्षक साथीहरूको पनि केटाकेटीहरू अब बोर्डिङतिर पनि हुनसक्छ, निजी विद्यालयतिर हुनसक्छ होइन। त्यो निजी स्कुलमा पठाउनुको विभिन्न कारणहरू हुन्छन्, रहर नभएर बाध्यात्मक परिस्थितिले पनि उनीहरूले पठाउन सक्नु भएको होला। यो कुरालाई हामीले मध्यनजर राख्नुपर्छ। र केही कुराहरू अब जानी जानी पनि हुनसक्दछ, केही त्यसमा हाम्रो पनि केही त्रुटि हुनसक्छ, त्यो मान्दछौँ। तर यो यसो हुनुको कारण खास के हो त भन्दा यो नीति नभएर नै शिक्षा ऐन जबसम्म अग्रगमन विद्यालय शिक्षा ऐन जारी हुँदैन, जबसम्म एउटा शिक्षा नियमावली बन्दैन, जबसम्म एउटा नयाँ ऐन जारी हुँदैन, नयाँ नीति आउँदैन, तबसम्म यो समस्या अल्झिरहन्छ, अर्थात् यो समस्या चलिरहन्छ।
अब अहिले 2028 सालदेखि शिक्षा ऐनको त्यही टेकेर कति वर्ष दशकौँसम्म चाहिँ चल्दै आएको सिस्टम, अहिले चाहिँ खास शिक्षा ऐनको कुरा यति ठुलो रूपमा उठाउनु पर्ने आवश्यकता चाहिँ किन, के का लागि?
अब भन्दाखेरि हामी केमा छौँ अहिले? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा हामी प्रवेश गरेका छौँ नि। राजतन्त्र थियो, तपाईँको राणा शासन थियो, पञ्चायती व्यवस्था थियो, हो। 104 वर्ष राणा शासन चल्यो, एकतन्त्रीय शासन भनियो, त्यसलाई ढालियो, हो। सर्वेसर्वा त जनता हो नि। त्यसैले पञ्चायत थियो, 30 वर्ष पञ्चायत शासन चल्यो, पञ्चायत एकतर्फी शासन भनियो, यो एउटा जनताको पक्षमा छैन भनियो, त्यसलाई ढालियो। 240 वर्ष जति राजतन्त्र चल्यो, त्यो राजतन्त्र ढालियो।
ठिक छ, अहिले अब जस्तो कि बहुदल आयो, बहुदलपछि लोकतन्त्र गणतन्त्रसम्म आइसक्दाखेरि अहिले त तपाईँहरू जस्तो कि स्थानीय तह मातहत पनि धेरै शिक्षाका अधिकारहरू गएका छन् होइन, स्थानीय तहबाटै समाधान हुने धेरै समस्याहरू कुराहरू छन्, शिक्षकका कतिपय मुद्दाहरू स्थानीय तहले सम्बोधन गर्न सक्ने अवस्था पनि छ होइन। अनि अब अहिले तपाईँ अब फेरि आन्दोलन चाहिँ राजधानी केन्द्रित भएको छ, त्यो पनि देशको केन्द्रीय राजधानी केन्द्रित आन्दोलन भएको छ। मैले भन्न खोजेको अहिले चाहिँ शिक्षा ऐनको एकदमै धेरै टटकारो आवश्यकता चाहिँ किन आइलाग्यो? यो समग्र शिक्षा क्षेत्रका लागि हो कि अथवा शिक्षकहरूले आफू सुरक्षित हुने उपाय हो, जस्तै कि अस्थायीलाई थाहै गराउने, राज्यमाथि लोड अथवा भार मात्रै बढाउने खालका पनि त तपाईँहरूमाथि आरोप आइरहेको छ नि त।
तपाईँहरूले त्यो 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 त्यसरी बुझ्नुभयो भने त्यो न्यारो कन्सेप्ट हुन्छ, न्यारो बुझाइ भनेर भन्दछु म। त्यसरी त्यो न्यारो माइन्डबाट बुझिदिनु हुन्न। किन भन्दा यो मैले अघि नै सुरुवातमै नै तपाईँलाई बताइहालेँ, यो एउटा शिक्षकमा मात्रै सीमित नभएर यो एउटा शिक्षकको भलाइको लागि, शिक्षकको लाभको मात्र लागि मात्रै नभएर सिङ्गो राष्ट्रको लागि, सिङ्गो विद्यार्थीको लागि, सिङ्गो अभिभावकको लागि शिक्षा हो। तपाईँ यसरी बुझ्नुहोस्, यो देशका ठुला ठुला बिल्डिङको डिजाइन गर्ने इन्जिनियर कसले जन्मायो? शिक्षकले जन्मायो नि। क्यान्सर लागेको बिरामीलाई राम्रो पार्ने डाक्टर कसले जन्मायो? शिक्षकले जन्माएको हो नि। यहाँदेखि हामी अमेरिका फ्लाइट हुने एउटा एरोप्लेनको चालक, कुशल चालक कसले जन्मायो? शिक्षकले जन्माएको हो नि। त्यसैले शिक्षक भनेको आफूमा गुरु हो, सम्पूर्ण चिजको पनि एउटा गुरु हो, मार्गदर्शक हो। त्यसो भएको हुनाले 17 17 थरीका शिक्षकहरू नेपाल सरकारकै क्रियाकलापले गर्दा यहाँ चाहिँ त्यो परिस्थिति सिर्जना भएको छ। त्यो परिस्थितिलाई चिरफार गर्नुको लागि किन एउटै तहमा पढाउने शिक्षक, एउटै सब्जेक्ट पढाउने शिक्षक, समान पिरियडहरू एउटा अध्यापन गराउने, शिक्षण गराउने शिक्षकलाई किन चाहिँ विभेद? कसैलाई इसिडी भनिएको छ, कसैलाई राहत भनिएको छ, कसैलाई करार भनिएको छ, कसैलाई अनुदान भनिएको छ। यो विभेदलाई हटाउनको लागि एउटा शिक्षक एउटै प्रकारको हुनुपर्छ भन्ने हाम्रो मूलभूत मान्यता हो। समग्रमा भन्दा हामी के भन्न चाहन्छौँ भन्दा यी विविध यावत हाम्रा त्यसको ब्रिफिङ गर्दा लामो हुन जान्छ। यो तपाईँ र मेरो यो सानो इन्टरभ्यूको समयमा यी सबै कुराहरू भन्नु सम्भव रहँदैन। तसर्थ समग्रमा भन्दा अग्रगमन विद्यालय शिक्षा ऐन आउनुपर्छ। त्यो के का लागि भन्दा त्यो एउटा असल नीति, शिक्षामा राम्रो नीति ल्याउनुका लागि, क्वालिटी शिक्षा निर्माण गर्नुका लागि। जब क्वालिटी शिक्षा हुन्छ तब मात्रै हामीले राम्रो इन्जिनियर, राम्रो डक्टर, राम्रो पाइलट, राम्रो नेता जन्माउन सक्ने हो नि, उत्पादन हुने हो नि देशमा। त्यसपछि मात्रै देश समृद्धितिर जान्छ नि, त्यसपछि मात्रै देश विकासतिर जान्छ नि। त्यो यही कारणले गर्दाखेरि हामीले भन्दाखेरि, मैले अघि भनेको कुरा फेरि जोडेँ, हामीले भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा छौँ भन्ने, अर्थात् लोकतन्त्र गणतन्त्र जे जे भनिए पनि हामीले यसरी परिभाषित गर्ने। लोकतन्त्र भनेको आफैमा जनताको शासन होइन भने, लोकतन्त्रमा सर्वे सर्वा नेपाली जनता होइन, सार्वभौम सत्ता जनतामा निहित छ भनेर नेपालको संविधानमा उल्लेख गरिएको छैन। त्यसैले नेपालको राजकीय सत्ता जनतामा निहित छ भन्ने कुरा पनि हामीले त्यो नेपाल संविधानको सुरुवाती त्यो पेजमा हामीले पढ्न पाउँछौँ, देख्न पाउँछौँ। त्यसैले यो कुरा लेखाइमा मात्र सीमित हो कि अर्थात् यो कुरालाई कार्यान्वयन गर्ने। त्यसैले नयाँ नीति ल्याउनुपर्छ, पुरानो नीतिलाई मात्रै हामीले सँगै जाने हो भने हामीले यो एउटा लोकतन्त्र गणतन्त्र ल्याएको कुनै अर्थ रहेन, अर्थात् त्यसको सदुपयोग भएको मानिँदैन।
अब अहिले यति लामो आन्दोलन अझै लम्बिँदै जानुको कारण चाहिँ कतिपय मान्छेहरूले के पनि भन्छन् कि शिक्षकहरू नै राजनीतिक दलको कार्यकर्ताका रूपमा पनि छन् अथवा सदस्यता लिएका छन्, कतिपय सक्रिय छन्, कतिपय नदेखिने गरेर छन्। भनेको काङ्ग्रेस एमालेकै समर्थन गर्ने मान्छेहरू, झन्डा बोक्ने शिक्षकहरू पनि एकदमै धेरै छन्। अब उहाँहरूकै विरुद्धमा अहिले तपाईँहरू सडकमा हुनुहुन्छ, तपाईँकै पार्टीको सरकार छ, एमालेका शिक्षकहरूको, काङ्ग्रेसका शिक्षकहरूको, ठुला पार्टीको सरकार छ, ठुला पार्टीकै कार्यकर्ता अथवा सदस्यता लिएका शिक्षकहरूले गरेको आन्दोलन उनीहरूले नटेरेका हुन् कि भन्ने पनि कुरा आइराखेको छ। अब यो कुरालाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ?
एकदमै महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो, अधिकांश मिडियाले गर्ने प्रश्न पनि हो। तपाईँले भने जस्तै कतिपय साथीहरूको मानसिकता अझै पनि यस्तो यस्तै छ। यसमा म के भन्छु त भन्दा अब चाहिँ शिक्षक साथीहरूले चेत्नुपर्छ। योभन्दा विगतमा जे भयो भयो, कोही नेपाली काङ्ग्रेसको कार्यकर्ता भयो होला, झोले भयो होला, कोही चाहिँ एमालेको समर्थन होला, समर्थन किन भन्दा यो देश राष्ट्रभित्र बसिसकेपछि, यो भूगोलभित्र बसिसके पछाडि कुनै न कुनै दलमा त त्यो मान्छे समर्पित हुन्छ, कुनै न कुनैमा आबद्ध त हुन्छ। एउटा विचार सिद्धान्त हो नि त, त्यो त एउटा मान्ने कुरा मान्नु पायो, लोकतन्त्रमा मान्नु पायो होइन, त्यो अधिकार छ। यद्यपि यो अधिकारसँगै हामीले लडीभुडी गरेर जाने, तर देशको परिस्थिति कतातिर गइराखेको छ, हाम्रो स्थिति के छ, राज्यले कसरी चाहिँ आफ्नो पोजिसनलाई अगाडि बढाइराखेको छ, त्यो कुरा नबुझेरै हामी अघि बढ्ने हो भने आफूलाई एउटा शिक्षक जमात पनि भन्ने, बौद्धिक जमात पनि भन्ने, प्राज्ञिक जमात पनि भन्ने, दिग्गज व्यक्तित्व पनि भन्ने, गुरु पनि भन्ने, तर गुरुले गुरुको ठाउँमा रहेर हामीले त्यो काम अनुसरण गर्न सकेनौँ अर्थात् त्यो रूपमा अगाडि बढ्न सकेनौँ भने त्यो हामीले पनि ठुलो मूल्य चुकाएको भनेर ठान्नुपर्ने हुन्छ। म शिक्षक भएको नाताले अब के भन्नु चुनौती दिन चाहन्छु नेपाल सरकारलाई भने, नेपाल सरकारलाई चुनौती सँगसँगै शिक्षक गुरुवर्गहरूलाई आग्रह पनि गर्न चाहन्छु, जुनसुकै कुना कन्दरामा राष्ट्र अन्तर्राष्ट्रियमा बसेर मेरो आवाजलाई तपाईँको मिडिया मार्फत सुनिराख्नु भएको छ, उहाँहरूलाई म एकदम जोरदार विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने अब हामीले कुनै पनि दल विशेष भएर कुनै पनि पार्टीको चाहिँ झोला बोकेर हामीले अल्झिनु हुँदैन। हामी किन आफैमा बौद्धिक सर्कल भएको हुनाले हामीले अब नेतृत्व आफैले गर्नुपर्छ। हामी यस्तै परे यस्तै नीति रहने हो भने अर्थात् हाम्रा मागहरू सुनवाई नहुने हो भने, समग्र राष्ट्र यो अथवा व्यथितिर जाने हो भने हामीले शिक्षकको अहिले जुन सङ्घीय अध्यक्ष, जुन कमान्डर, शिक्षक महासङ्घको अध्यक्ष श्रद्धेय लक्ष्मी किशोर सुवेदी हुनुहुन्छ, उहाँलाई हामीले प्राइम मिनिस्टरको संज्ञा दिन सक्छौँ, उहाँलाई हामीले प्राइम मिनिस्टर बनाउन सक्छौँ। त्यो हेक्का र त्यो दम्ब शिक्षक गुरुवर्गहरूमा हुनुपर्दछ भन्ने मेरो भनाइ हो।
हुन्छ, अब हामी अन्ततिर, अब समाधानतिर जाउँ। यो शिक्षक आन्दोलनको समाधान चाहिँ कसरी हुनसक्छ, के हुनसक्छ जस्तो लाग्छ तपाईँलाई?
मैले भने यता हामीले जुन राखेका मागहरू छन्, अर्थात् विगतमा भएका जति पनि सम्झौता छन्, पटक पटक नेपाल सरकारसँग शिक्षक महासङ्घको वार्ता भइराखेको छ। विभिन्न सम्झौताहरू, 7 बुँदे सम्झौता, 5 बुँदे सम्झौता, कति कति बुँदे सम्झौता हाम्रा भइराखेका छन्। ती भएका सम्झौताहरूको सही तवरले यथोचित कार्यान्वयन होस् सरकार पक्षबाट र उसले देशलाई समृद्धतिर लैजानको लागि सरकारले गर्ने कदम, सरकारले चाल्ने एक्सन सही रूपमा चालोस्। र सरकारलाई पनि फेरि आग्रह छ, यदि उसले हाम्रो मागलाई विगतमा भएका सम्झौतालाई कार्यान्वयन गरेन अर्थात् व्यवस्था गरियो भने फेरि हाम्रो आन्दोलनले उग्र रूप लिनु पनि सक्छ, अर्थात् हाम्रो आन्दोलनको मोडालिटी चेन्ज पनि हुनसक्छ। अहिलेसम्म हामी शिक्षक भएकै नाताले, गुरु भएकै नाताले हामीले त्यतातिर जानु हुँदैन भन्ने हामीलाई राम्ररी चेत छ, राम्ररी ज्ञान छ। त्यो भए हुनाले हामीले यो शान्तिपूर्ण आन्दोलनलाई उग्र रूपमा लिनु नपरोस्। सरकारलाई मैले तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, सम्माननीय वर्तमान केपी ओलीलाई पनि मैले आग्रह गर्न चाहन्छु, तपाईँले शिक्षकको मागहरूलाई नाटकीय शैलीबाट, टेउडी शैलीबाट, एउटा मजाकको शैलीबाट नहेरिनु होला। अस्ति मात्र उहाँको अभिव्यक्ति जुन शिक्षकहरू नाटक गरिराखेका छन्, कसैले जादु देखाइराखेका छन्, कसैले नाचिराखेका छन्, कविता बोलिराखेका छन् भन्ने जस्ता अभिव्यक्तिले झन् हामीलाई उग्र बनाइदिएको छ। त्यसैले यस्तो अभिव्यक्ति तपाईँको त्यो लेभलबाट, एउटा तपाईँको सर्वोच्च पदबाट, तपाईँको त्यो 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 ठाउँ एउटा कार्यकारी वर्तमान एउटा सम्माननीय प्रधानमन्त्री जस्तो पदबाट त्यो अभिव्यक्ति आउनु त्यति त्यो सान्दर्भिक मानिँदैन। त्यसैले हामी यो कुरामा गम्भीरतापूर्वक नेपाल सरकार गइदियो भने हाम्रो आन्दोलनलाई हामी अहिले नै टुङ्ग्याएर हामी विद्यालयमा गएर सरासर हाम्रा विद्यार्थीको भविष्यमाथि, हाम्रा अभिभावकको का छोराछोरीको भविष्यमाथि, हाम्रो मुलुकको भविष्यमाथि हामीले चिन्ता र चासो राखेका छौँ र हामी आफ्नो कार्यक्षेत्रतिर फर्केर आफ्नो भूमिका इमान्दारीपूर्वक, निष्ठापूर्वक वहन गर्नेछौँ भन्न चाहन्छु।
अब अन्त्यमा तपाईँ त कविता भनेर पनि चर्चित हुनुभएको शिक्षक होइन, एउटा कविता पनि सुनौ तपाईँको।
कविताको शीर्षक ताली दिनुपर्ने शिक्षकलाई उल्टै गाली। दिनभरि मुख गलाई स्वस्थ मस्तिष्कले ज्ञान दिने शिक्षक। दिनभरि मुख गलाई स्वस्थ मस्तिष्कले ज्ञान दिने शिक्षक, आफू भोकभोकै बसी दुनियाँका छोराछोरीलाई बाटो देखाउने शिक्षक। ताली दिनुपर्ने शिक्षकलाई उल्टै गाली। ताली दिनुपर्ने शिक्षकलाई उल्टै गाली, कस्तो अमानवीय व्यवहार हो जन्जाली। अभिभावकहरू सम्झाइ बुझाइ छोराछोरी स्कुल पढाउनु आग्रह गर्ने शिक्षक। अभिभावकहरू सम्झाइ बुझाइ छोराछोरी स्कुल पढाउनु आग्रह गर्ने शिक्षक, बुद्धु होस् कि तिखो होस् उनकै छोराछोरीलाई दिनभरि कराई कराई पढाउने शिक्षक। ताली दिनुपर्ने शिक्षकलाई गाली, बेथितिको किन हाली महाली। खराब प्रवृत्ति हटाई, खराब प्रवृत्ति हटाई असल प्रवृत्ति सिकाउने शिक्षक। खराब प्रवृत्ति हटाई असल प्रवृत्ति सिकाउने शिक्षक, कुबाटो रोक्दै सुबाटो हिँड्नु सिकाउने शिक्षक। ताली पाउनुपर्ने शिक्षकलाई उल्टै गाली, यस्तै प्रवृत्तिको किन हालीमहाली। इन्जिनियर, पाइलट अनि डाक्टर जन्माउने शिक्षक। इन्जिनियर, पाइलट अनि डाक्टर जन्माउने शिक्षक, देश चलाउने र चलाउनु खोज्ने नेता जन्माउने पनि शिक्षक। ताली पाउनुपर्ने शिक्षकलाई गाली, बुझ्नै नसकिने यो कस्तो चाली। राजनीति धान्ने र देश अप्ठ्यारो पर्दा भूमिकामा रहने शिक्षक। राजनीति धान्ने र देश अप्ठ्यारो पर्दा भूमिकामा रहने शिक्षक, गाउँदेखि सहरको समस्या पहिचान गरी आवश्यक कदम चाल्ने पनि शिक्षक। ताली पाउनुपर्ने शिक्षकलाई उल्टै गाली, कोही कसैको छैन कि यहाँ माली। विज्ञान प्रवृत्तिमा समाहित गर्ने, विज्ञान प्रवृत्तिमा समाहित गर्ने चित्र कोर्नु सिकाउने शिक्षक। राष्ट्र अन्तर्राष्ट्रिय समसामयिक जानकारी दिने पनि शिक्षक। ताली दिनुपर्ने शिक्षकलाई उल्टै गाली, यत्रो गर्दा त दिनु पर्दैन ताली। शिक्षकमाथि मात्रै चौतर्फी गाली गाली, शिक्षकमाथि मात्रै चौतर्फी गाली गाली, यिनकै मात्रै जताततै किन हालीमहाली। नयाँ नीति थाल्नुहोस् न सरकार, नयाँ नीति थाल्नुहोस् न सरकार, पुरानो नीति फाली शिक्षकको संरक्षण गरे ठिक होला सरकार, धेरै छोटे राजा नपाली। त्यसैले सरकार मेरो अन्तिम आग्रह छ, त्यसैले सरकार मेरो अन्तिम आग्रह छ, अग्रगमन विद्यालय शिक्षा ऐन ल्याइदे, अग्रगमन विद्यालय शिक्षा ऐन ल्याइदे, हाम्रो पीडा बुझ्ने ठाउँमा आइदे, विभेदकारी व्यवहारको छिट्टै अन्त्य गर, तिमीमाथि शिक्षकको यही हुनेछ मुख्य कर अनि भर। नभए कि जितिन्छ कि बितिन्छ हामी छोड्नेवाला छैनौँ, नभए कि जितिन्छ कि बितिन्छ हामी छोड्नेवाला छैनौँ। शासन सत्ता परिवर्तन गर्ने, तोडफोड गर्ने हाम्रो चाला होइन। सरकार मात्रै राष्ट्रमा क्वालिटी शिक्षा निर्माण गर्ने वातावरण दे, मात्रै राष्ट्रमा क्वालिटी शिक्षा निर्माण गर्ने वातावरण दे। यदि सुन्दैन गर्दैन भने सबै शिक्षकको जागिरै खाइदे, यदि सुन्दैन गर्दैन भने सबै शिक्षकको जागिरै खाइदे। धन्यवाद।